राजनीतिक अनिश्चितता, आन्दोलनको दबाव र अनेक आशंकाले घेरिएको समयमा पनि नेपालमा अन्ततः आम निर्वाचन सम्पन्न भएको छ। अब निर्वाचन हुँदैन भन्ने निराशा र चलखेलका स्वरहरूबीच प्रधानमन्त्री सुशीला कार्कीले कठिन निर्णय र दृढताका साथ देशलाई लोकतान्त्रिक मार्गमा अघि बढाइन् र जेनजी आन्दोलनले उपयुक्त प्रधानमन्त्री रोजेको रहेछ भन्ने कुरा प्रधानमन्त्री कार्कीले आफ्नो कामले प्रमाणित गरिन्। यसैले त उनी नेपाल आमा कहलिन्। आउनुस् आज यसैबारे चर्चा गरौँ। आज फागुन 21 को आम निर्वाचनलाई सहज वातावरण बनाउनु प्रधानमन्त्री कार्कीको सफलता हो र सफलता हो लोकतन्त्रको। जेनजी आन्दोलनको जगमा भएको यो निर्वाचनले नेपाल र नेपालीलाई ऐतिहासिक अवसर प्रदान गरेको छ। लोकतान्त्रिक अभ्यासलाई सफल बनाउने दायित्व सबै राजनीतिक दल र नागरिकको साझा कर्तव्य हो। जित हार गौण कुरा हो। प्रधानमन्त्री कार्की अनेक बाधा अडचनबीच तोकिएको समयमा निर्वाचन गराउन सफल मात्र भएकी छैनन्, उनले जनतालाई आफ्नो भविष्यको फैसला गर्ने अवसर पनि प्रदान गरेकी छन्। राजनीतिक दलहरू, त्यसमा पनि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि केही शीर्ष नेताहरूले पटक पटक विभिन्न लान्छना लगाएर तोकिएको समयमा निर्वाचन नहुने भनेर दावी गर्दै आएका थिए। तर कालकुट विष पिएर भए पनि नेपालको राजनीतिक संकटलाई निर्वाचन मार्फत निकास दिन प्रधानमन्त्री सफल भएकी छन्। त्यसैले त अहिले धेरैले उनको प्रशंसा गरिरहेका छन्। नेपालसँगै अन्तर्राष्ट्रिय कानून तथा राजनीतिक मामलाका जानकार कटक मल्लले यो मतदान नेपाली जनताका लागि गर्वको विषय भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, धेरै कठिनाईहरूको बावजुद पनि नेपालले शान्तिपूर्ण रूपमा आम निर्वाचन सम्पन्न गर्न सक्नु एक परिपक्व राष्ट्रको चिन्ह हो। यो नेपाली जनताका लागि गर्वको विषय हो। मुलुक जति धेरै निष्पक्ष आम निर्वाचन आयोजना गर्न सक्छ, त्यति नै यसको लोकतान्त्रिक परिपक्वता झल्किन्छ। नागरिकहरू सामूहिक रूपमा हिंसालाई पराजित गर्दै अझ राम्रो लोकतन्त्र निर्माण गर्न सक्छन्। विगतलाई सम्झिँदा कृष्णप्रसाद भट्टराई 2047 को आन्दोलनपछि चुनाव गराउन 13 महिना लाग्यो। गिरिजा प्रसाद कोइरालालाई 2062-63 को आन्दोलनपछि पहिलो संविधान सभा निर्वाचन गराउन 24 महिना लाग्यो। खिलराज रेग्मीलाई दोस्रो संविधान सभा निर्वाचन गराउन 8 महिना लाग्यो। तर सुशीला कार्कीको नेतृत्वको वर्तमान सरकारले चुनौतीका बीच 6 महिनामै चुनाव गराउन सफल भएर संकटको भुमरीमा फसेको मुलुकलाई लोकतन्त्रको डिलमा ल्याएकी हुन्। उनले पनि सत्ता मोह देखाएको भए अनेक बहानामा समय लम्ब्याएर सत्तामा टिकिरहन सक्थिन्। तर प्रधानमन्त्री र उनको टिमको सुरुको दिनदेखि नै सुशासन कायम गर्ने र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नेमा अर्जुन दृष्टि थियो। आखिरी यसमा उनले सफलता प्राप्त गरी छाडिन्। नागरिकको मताधिकार सुरक्षित गर्ने कार्कीको यो कदम सलाम योग्य छ। सुशीला कार्की अब इतिहासमा पढिने मात्र नभई नेपाली जनताको स्मृतिमा सधैँ ताजा रहिरहने नाम बनेको छ। लोकतान्त्रिक मूल्य र विधिको शासन कस्तो हुन्छ भनेर निर्वाचनपछि सत्ताको नेतृत्व गर्नेले पनि सिक्नुपर्ने पाठ यही हो। देशको पहिलो महिला प्रधानमन्त्री बन्दै गर्दा कार्कीले विदेशी दलालको गालीदेखि अनेक आशंका र आलोचनाको प्रहार सहनु परेको हामीले देखेकै हो। कतिसम्म भने उनको उमेर र हिँडाइलाई लिएर चुनाव गराउनै नसक्ने भविष्यवाणीहरू पनि भएकै हुन्। एमाले लगायतका केही अतिवादी तत्त्वहरूको घेराबन्दीदेखि असन्तुष्ट युवा पुस्ताको आक्रोशसम्मलाई उनले अत्यन्तै सुझबुझका साथ व्यवस्थापन गर्न सफल भएकी छन्। हारको डरले चुनावबाट कुलेलाम ठोक्न खोजेको एमाले जस्तो पार्टीलाई मनाएर भए पनि चुनावको वातावरण मात्र बनाइनन्, चुनाव गराएरै छाडिन्। देशको पहिलो महिला प्रधान न्यायाधीश समेत रहिसकेको आफ्नो अनुभवको बलमा इमान्दारिता, साहस र परिपक्वताले उनी नेपालका लागि मात्र नभई विश्व सामुने उदाहरण बनेकी छन्। आज उनी आफैले मतदान गरिन्। देशभर अत्यन्तै शान्तिपूर्ण र उत्साहजनक रूपमा चुनाव भयो। प्रधानमन्त्री कार्कीले मतदान स्थलबाटै आफ्नो कर्तव्य पूरा भएको ताजा प्रतिक्रिया दिइन्।
My duty is completed. हामीलाई दिएको कर्तव्य हामीले पुरा गर्यौँ। म आज खुसी छु किनभने देशमा निर्वाचन भयो।
महिलाको सामर्थ्य र नेतृत्वलाई जहिले कम आँक्ने हाम्रो समाजको सोचलाई कार्कीले जबरजस्त धक्का दिइन्। आखिरी महिलाले अवसर पाएमा आफूलाई प्रमाणित गर्न सक्दा रहेछन्। 23 र 24 भदौको आन्दोलनपछि झन्डै झन्डै विदेशीको घुसपैठ हुन थालेको नेपाललाई नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले ठूलो चुनौती मोलेर जोगाए। सेनापति सिग्देललाई पनि प्रधानमन्त्री कार्कीको पूर्ण साथ रह्यो। यति मात्र होइन, प्रधानमन्त्री कार्की र सेनापति सिग्देल बीच मिलेको रसायनका कारण देश मात्र जोगिएन, विधिको शासनको प्रारम्भ भयो र तोकिएको समयमा शानदार ढंगले चुनाव पनि सम्पन्न भयो। जेनजी आन्दोलनले उपयुक्त प्रधानमन्त्री रोजेको रहेछ भन्ने कुरा कार्कीले आफ्नो कामले प्रमाणित गरिन्। यसैले त उनी नेपाल आमा कहलिन्। प्रधानमन्त्री सुशीलालाई सलाम। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।